के भयो? किन घात्रक र घुत्रुक गरेको? मैले भिडियो बनाउँदैछु, किन घात्रक र गुत्रुक? जाउँ घर। बिहान उठ्ने बित्तिकै साथी हो, म चाहिँ जहिले पनि आमालाई भेट्ने गर्छु। आमा खै जिउ गरौँ जिउ। अब चाहिँ आजको दिन सुरु भयो। म चाहिँ आजकल बेलुका नै र पानीहरू यो तामाको भाँडामा हालेर राखिरहेको छु र बिहानै सेलेको पानी चाहिँ यसरी पिउने गर्छु, किनभने तामाको भाँडामा राखेको पानी खानु चाहिँ एकदम शरीरलाई फलदायक हुन्छ अरे। अब चाहिँ यहाँनिर हाम्रो चिया बनिँदैछ, मैले यहाँ चिया बनाउँदैछु साथी हो। अब यो चिया बनिसकेको छ। अब यो चिया चाहिँ मेरो आमालाई, मेरो वाइफलाई दिएर म पनि चिया पिएर चाहिँ, चिया पिएपछि अबको मेरो आजको काम सुरु हुन्छ। पूजा गरिहाल्ने, मैले चिया बनाइदिइरहेको छु ल। पूजा गरिसकेर मात्रै चिया पिउँछौ? मैले चिया पकाइदिइरहेको छु, चिया पिउनु है ल। म गाईलाई खोलेहरू दिनु जान्छु। आज म बिहानै आएको छु काम गर्नु। गाईहरू पनि छक्कै पऱ्यो होला, गाई नउठी आइपुगेछु। किनभने अस्ति 15 अगस्तदेखि यता चाहिँ 3 दिन भयो कन्टिन्यू यति साह्रो घाम लागिरहेछ हाम्रोतिर। र हिजो चाहिँ म काम गर्दाखेरि चाहिँ घामले झन्डै ढलेँ, त्यसै कारणले आज चाहिँ मैले बिहानै उठ्नु साथ काम सुरु गरेको छु आज चाहिँ।
यो घाममा भयो नि त।
लु गएको आमा ल, म घाँसमा गइकन आउँछु।
पानीले
साथी हो, अब चाहिँ डोको र नाम्लो लिएर लागेको है म चाहिँ घाँसतर्फ। आज चाहिँ बिहानै घाँस ल्याइहाल्नु पर्ने, बहुतै घाम छ है साथी हो हाम्रोतिर त। बिहानै 6:30मै यस्तो घाम लाग्यो आज चाहिँ। ठिक्कै डोको बोकेर घाँसमा जाँदै थिएँ, यहाँनिर मामाले घाँस काटिदिनु भएको छ अरे। एक बारी घाँस काटिदिइरहेको छु, लानु भन्नुहुँदैछ। कहाँ काटिदिनु भएको छ मामा? घाँस कहाँ काटिदिनु भएको छ? कान सुन्नु हुँदैन बुढो मान्छे। घाँस कहाँ काटिदिनु भएको छ?
घाँस
हजुर। ए एक भारी पुग्छ?
पुग्छ।
हाम्रो मामाले मलाई एक बारी घाँस काटिदिनु भएको रहेछ हिजो नै। अब त्यो घाँस लिएर जाने हो। अब भने चाहिँ बल्ल घाँसबाट पनि आइयो। आज चाहिँ बिहानै घाँसको ठेक्का पनि पुऱ्याइयो। अब आज तपाईँहरूलाई फेरि मेरो घरको दोस्रो कार्यहरू देखाउने छु। अब दोस्रो कार्यतिर लाग्ने छु साथी हो। हेर्दै गर्नुहोस् मेरो दोस्रो कार्यहरू के कस्तो हुन्छ भनेर। लु मेरो बुढीले साफसफाइ गर्दो रहेछ घरको। लु है घाममा राम्रो साफसफाइ गर। यो घाममा चाहिँ हामी लुगा धुनु जानुपर्छ होला है दिपिका, लुगा धुनु जाउँ ल। अब आमाले के गर्नुहुँदैछ माथिल्लो कोठामा? यी आमाले चामल केलाउनु हुँदो रहेछ। आमा चामल केलाउनु भएको? आमाले चाहिँ चामल केलाउनु हुँदो रहेछ बसेर, त्यहाँ चाहिँ भुइँमा बसेर।
प्रोग्राम गरेको हेरौँ न, आएको छ।
15 अगस्तको प्रोग्राम हाम्रो आमाले चाहिँ यहाँ 15 अगस्तको प्रोग्रामहरू हेर्छु भनेर देखा भनेर भन्नुहुँदैछ फोनमा। अस्ति 15 अगस्तको प्रोग्राम चाहिँ घरमा म आएर मैले देखाइदिएको थिएँ। आमालाई साह्रै मन परेछ, फेरि देखान भनेर भन्नुहुँदैछ। अब आमालाई देखाइदिनु पऱ्यो प्रोग्राम। 15 अगस्तको नानीहरूको प्रोग्रामहरू मार्च पास्ट स्टुडेन्टहरूले राम्रो गरेको थियो नि त योपालि मिरिकमा, र फेरि हेर्छु भन्नुहुँदैछ आमाले। यहाँ चाहिँ कुकुर नुहाइदिँदो रहेछ मेरो दादा र नानी भएर। हेरौँ त। यस्तो कि ढुक्कैले मान्छ नि मान्न त यो।
बोलायो कि त छाडा भइहाल्छ।
यहाँ टेक, यहाँ टेक, टेक त्यहाँ। यहाँ आमाले चाहिँ नानीहरूको प्रोग्राम हेर्छु भनेको छ। आमा यहाँ फोन ल्याइदिएको छु कि, यो फोनबाट हेर्नुहोस् न ल। यसो कि यहाँ माथि, यहाँ चढ, चढ, चढ यहाँ, चढ, यहीँ बसिरहनु नि ल, यहीँ बस, नुहाएर भुइँतिर झर्नु होइन नि,
गेटमा होइन, त्यो उयो मुर्गामा बाँधिदेऊ न।
यहीँ बसिरहनु नि त ल। ओइ ओइ यस्तो कि बस्दै गर ल।
दुईजना धारामा लुगा धुनु लागेको। लुगा धुनुको लागि यो अगाडि अगाडि डोलहरू बोकेर हिँड्दैछ मेरो वाइफ। के ल्याइदिनु अरे स्याम्पू? कुन स्याम्पू?
जुन भए पनि जुन पाउँछ त्यही,
डप लाउँछ अरे अहिले बेला।
जुन छ त्यही ल्याइदिनु न, छैन।
खै नमस्ते भनेको, खै खै भ्युवर्सहरूलाई नमस्ते भनेको,
गुड मर्निङ सबैलाई।
नमस्ते भन,
हात जोड्नु पनि खाली छैन
नमस्ते भनेको मुखले त भन्नु सक्छ नि त अन्त नमस्ते।
भने त अन्त। यहाँ चाहिँ अलिक शीतल छ।
हातभरि सामान भएको कारणले गर्दा म तपाईँहरूलाई हात जोडेर नमस्कार भन्नु सकेन अरे मेरो वाइफले। अब लाग्दैछौँ हामी चाहिँ धारामा। हाम्रो गाउँको धारा चाहिँ हेर्नुहोस् है साथी हो कस्तो छ, दामी छ, तपाईँलाई मनपर्छ। मलाई चाहिँ दामी लाग्छ, तपाईँहरूलाई पनि दामी लाग्छ होला। अब हामी धारामा आइसकेको छौँ। हाम्रो गाउँको चल्ती धारा चाहिँ यो है साथी हो। यहाँनिर ऊ अघि आएर हाम्रो नानीले पनि लुगा धुँदै रहेछ। लुगा धुएर नि
घरको काम हुँदैछ?
दामी छ धारा, हेर्नुहोस् है साथी हो।
होइन, रेडिङ भएको छ। ए प्रकाश छोरी आउनु।
पहिला पनि देखाएको जस्तो लाग्छ यो धारा तपाईँहरूलाई। यहीँ छ उम्रेको, यहीँ बाट उम्रेको छ जमिन, त्यहाँबाट पानी निक्लेको छ, यहाँनिर यता छैन।
हो, नयाँपट्टि पो हेर्छ है। यसमा तातो हुन्छ फेरि विन्टरमा है, कस्तो नुहाउनु सक्छ यहाँ त। केले खाएको त्यो?
दुईवटा धाराको बिचमा बसेर धोइदिएको लुगा,
म जस्तोमा सक्दिनँ नि त, टुपुक्क बसेर धुनु सजिलो लाग्छ कि, त्यसरी चाहिँ सक्दिनँ।
लुगा धुने दामी बनाइदिएको छ तर यो है।
होस् बाल्टीन अल्झिएन है।
पानी चाहिँ यसरी उम्रिन्छ है साथी हो। यी पानी उम्रेको देख्नुभयो होला, हेर्नुहोस् है हाम्रोतिर पानी यसरी उम्रिन्छ हौ, जमिन मुनि मुनि यसरी पानी आउँदैछ र यो पानी चाहिँ यसरी बग्छ मजाले यहाँनिरबाट। ए यिनीहरू पनि आएको लुगा धुनु। ए मर्निङ है भाइ, मर्निङ।
आज घाम दामी लागिरहेको
पानी आउनु आएको आज सबैको भेट धारामा पनि भयो है। उहाँ चाहिँ हाम्रो गाउँको हाम्रो भाइ, हाम्रो लागि चाहिँ प्रेरणा हो है भाइ चाहिँ, उहाँहरू भाइ चाहिँ एकदम
एउटा भेट्छ सक्दैन नि धुनु भाउजूहरूले है, केटीहरूले त धुनुहुन्छ।
सक्छु नि, अब त्यसलाई धुन्छु नि।
धुएको त दिएछ नि है साथीले मैले त।
ए
अल्छे भएर हौ।
उसकै जुत्ता धुन्छ।
धुन्छु नि हौ, मैले लुगा धोएको देख्दैन नि त अरूले। कलेज छुट्टी नानी आज? के को छुट्टी नानी आज चाहिँ?
आज शनिबार।
ए शनिबार भएर।
ओइ आज चाहिँ हामी बाहिर ल। लुगा धुने त हजुर हो त अन्त, यस्तो दामी।
हजुर, बाई।
कहाँ जानुहुन्छ भाउजू आज?
हजुर, माथि घर जानुपर्छ हो।
ए हजुर,
ऊ फेरि कता जाने एकछिन।
ए अब घरको लुगाहरू धुने दिन आयो अब है। सब कुरो धोइन्छ आज, सबै कुरो धोएर चिटक्कै पार्ने दिन।
दामी भएछ हौ बहिनी, सफा पानी निक्लेछ हौ।
दामी भएछ त अन्त हामी टक्कै ब्ल्याङ्केटहरू लिएर आइदिउँ है। सबै राम्रो भयो है, सबैको भेट पनि भयो। हाम्रो भाइले चाहिँ पिउने पानी थाप्नु हुँदैछ। यहाँको पानी चाहिँ साह्रै शुद्ध छ नि त, पानीहरू पिउनु सबैजना यहाँ आउँछ। पिउने पानी चाहिँ प्रायःले यहीँबाट लाने गर्छ।
यो चाहिँ यस्तो हुन्छ नि त, अब फ्रिजमा राखेको जस्तो भइहाल्छ एकैछिनमा।
साह्रो दामी छ है यहाँ पानी।
शुद्ध पानी, नेचुरल स्प्रिङ वाटर।
मिनी कसरी जान्छ होला है हो?
हल्का
मान्छे फेरि कम्ती बलियो छैन।
क्या मजा आयो, आमा खुसी भयो। यो आउने भाइ
के लिएर उनीहरूको बोजू? बोजू जानु ल बिस्तारै, भाइ जानु ल बिस्तारै, बिस्तारै जानु ल।
गर्दै छैन।
ल भाइहरू ल फेरि भेटौँ ल। यहाँ चाहिँ हाम्रो छोराहरूले खाना खाँदैछ। आज चाहिँ हाम्रो छोराहरूको छुट्टी हो नि त, आज स्याटरडे छुट्टी भएर। गुन्द्रुकको सुप कस्तो लाग्यो केटा हो? मेरो आमाले खाना खाँदैछ। आमा डल्ले खोर्सानी पनि खानु हुँदो रहेछ आमाले त। सिधुले चाहिँ के हेर्दै खाएको होला? सिधु पापा चाहिँ खाना खान आएन त। ल म खाएँ दिपिका। दामी भएछ। गुन्द्रुक सुप दामी भएछ गरममा।
हेर कराएको।
त्यो करायो बिहान।